सरसँग कुरा गर्नुहुन्छ?
दुःख पीडा यस्तो तपाईँको तलबाट गुडेर जान सक्ने अवस्था छैन, माथिबाट उ गर्ने अवस्था छैन। यस्तो दुःख पीडा परिरहेको देशमा परेमा यस्तो भाडा असुली चर्को यस्तो दसैँको बेलामा यस्तो असुलीको मिल्छ?
मानवतै हराइसक्यो कि।
झन् डबलै डबलै त अनुसारै भयो नि त।
3000 कल आएको छ कस्टमरको। मलाई हिजो बेलुकादेखि म सुत्न पाएको छैन। कस्तो भयो होला? तपाईँ जस्तै नागरिक होइन म यो देशको।
तपाईँहरूले पनि आवाज उठाउनु पर्ने तपाईँहरूको पनि कर्तव्य हो कि। तपाईँले
6500को, 6500को रेटै 17,000 लिएको छ।
ठिक छ, त्यो सरले भन्नुहुन्छ। सरले भन्नुहुन्छ के हो कसो हो सरले
बोलाउनुहोस् न त, तपाईँ कता
सरलाई अहिले
सरलाई बोलाउनु,
लुकाइराख्नु भएको छ?
बोलाउनुहोस् न।
भन्नुहुन्छ। हुनुहुन्न क्या
सरलाई बोलाउनु।
तलबाट पठाएर यहाँ
अहिले कसले
तपाईँको सर हुनुहुन्न भने
आइरहेको छ।
भन्नुभयो?
सरलाई बोलाउनुहोस् अहिले, सरलाई बोलाउनुहोस् होइन।
उता कल गरेर सोध्नुहोस् त, हो कि होइन?
हुनुहुन्न कि कता?
उता उतापट्टि श्री एयरलाइन्स लेखाएको छ नि उतापट्टि।
होइन, यहीँ तल पनि भित्र।
कसले भन्नुभयो त्यो?
देशमा यस्तो विपत्ति भइरहेको बेला झन् यस्तो झन् जहाँ सरकारले वास्ता नगर्ने
सर बाहिर हुनुहुन्छ।
एकदमै धेरै आएको
सर बाहिर हुनुहुन्छ,
नेपालमा ठगी हो यस्तो गर्न पाइन्छ त?
हेर्नुहोस् त, बुझ्नु भयो नि?
अनिल सर बाहिर हुनुहुन्छ, उहाँले बोल्नुहुन्छ, हामीलाई थाहा हुँदैन।
मैले भन्न खोजेको कुरा बुझ्नु भयो नि? टिकटको भाडाको रेट किन बढाउनु भएको त? किन बढाउनु भएको त? कस्तो नो आइडिया?
होइन, तपाईँहरू कर्मचारी भएपछि केही त होला नि त नि, किन बढाइयो?
तपाईँको पोस्ट के हो?